नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज बिहानको 8 बजिसकेको छ र गुड मर्निङ नेपाल टिम यहाँहरू सामु गुड मर्निङ नेपाल भन्दै उपस्थित भइ पनि सकेको छ। आज बिहान सूर्योदय 5:42 भएको थियो भने सूर्यास्त साँझ 6:23 हुनेछ। त्यस्तै गरेर आजको दिन हामी सबैको लागि एकदमै महत्त्वपूर्ण दिन पनि हो। पानी नपरोस् भनेर हामी सबैले आशा पनि गरिरहेका छौँ। के हुन्छ हाम्रो आजको दिन? अनि यहाँलाई कार्यक्रममा स्वागत छ।
मलाई पनि स्वागत गरेको धन्यवाद। दर्शकहरूलाई नमस्कार। अब आज बिहान बिहान सरिताले अब महत्त्वपूर्ण दिन भएको छ, तर के दिन भन्ने कुरा म हुन त हाम्रो लुगाबाट थाहा भइसक्यो होला, त्यही पनि म पछि सोध्छु सरितालाई। मौसमको हिसाबले दर्शकहरूलाई पनि इन्ट्रेस्ट होला, आज कतिजनाले पशुपति गइसक्नु भयो होला, जाने क्रम हुनु होला, अथवा सपरिवार कतै घुम्ने प्लान होला, केही न केही त छ आज तपाईँहरूको। आज देशको पश्चिम र सुदूरपश्चिमी भागमा चाहिँ नि बिहानदेखि नै बादल लाग्ने र अझ सुदूरपश्चिमी चाहिँ नि दिउँसोतिर पानी पर्ने सम्भावना राम्रो छ। मध्यपश्चिममा चाहिँ अहिले पनि पानी परिरहेको सम्भावना देखिया छ। त्यसै गरी पूर्व र मध्यमा चाहिँ नि बादल र पानी दुवै छैन अहिले बिहानभरिलाई, के पनि छैन। केही फाटोफुटो बादल लाग्ने क्रम भए तापनि ठुलो झरी अथवा ठुलो वर्षाको सम्भावना छैन। तर दिउँसो अथवा साँझमा चाहिँ नि बादलहरू डेभलप भएर पूर्व र मध्यका केही पहाडी जिल्लाहरूमा पानी पर्ने सम्भावना चाहिँ छ। अगेन त्यो चाहिँ पछिलाई हो, अहिले चाहिँ होइन। तपाईँ जे गर्नु छ दिउँसोसम्ममा जे गर्नु छ सघाउनुहोस्, ठिकै होला, मौसमले साथ देला।
ठिकै छ। र यस सँगसँगै हामीसँग धेरै चिजहरू छन्, हामी अलिकति अफ ट्र्याक जान्छौँ कहिलेकाहीँ, तर अहिलेलाई भने हाम्रा साँझका कार्यक्रमहरू एकचोटि हेरौँ। ब्रेक आज
ब्रेक हजुर, आजको इभिनिङको कार्यक्रमहरू यस प्रकार थिए भन्न खोजिरहेको थियो सरिताले। होइन होइन, तर तिमीलाई हामी आज एउटा कुरा के दिनुपर्छ भने आज सरिता अब बिहानदेखि नै अब व्रत सुरु भइसकेको छ।
एउटा सानो ब्रेकै हो।
व्रत सुरु भइसकेको मान्छेको अलिकति जे भए पनि अब दिल दिमाग त्यही फ्रेस नहुन सक्छ। तर पनि म सरितालाई सोध्न चाहेँ, तिमीलाई आज देखेको प्रोग्राम मध्येमा तिमीलाई हाइलाइट के मनपर्छ ल भन?
मलाई मनपर्ने म दुईवटा कार्यक्रमहरू भनिदिन्छु होइन, त्यो त म भन्छु नै, किनकि 6:30 बजे लाइसेन्स टु ड्राइभ मलाई मनपर्छ।
हेरौँ।
पुरानो प्रोग्राम हो, फेरि अहिले रिभ्याम्प भएको छ, एकदम महत्त्वपूर्ण पनि छ, सबैलाई धेरै इन्फर्म गराउँछ। त्यस्तै गरेर 9 बजेको मेरो फेभरेट प्रोग्राम फायर साइड, जुन म सधैँ त हेर्दिनँ तर मलाई हेर्दाखेरि चाहिँ मनपर्छ।
होइन, फेरि कस्तो नि यो लाइसेन्स टु ड्राइभ हेर्न अर्को रमाइलो के छ भन्दाखेरि हालसालै नाडा नेपाल अटोमोबाइल डिलर्स एसोसिएसनको भर्खर अब सिद्धियो, हिजोदेखि सक्यो एक्जिबिसन भएको थियो। विभिन्न गाडीहरू, मोटरसाइकल, गाडी सबैको बारेमा एक्जिबिसन थियो। धेरैले किने पनि, हामीले यसबारे छलफल पनि गऱ्यौँ, बृहत छलफल पनि गऱ्यौँ, यसको बारे गेस्ट पनि आउँदै हुनुहुन्छ छिटै। त्यसले गर्दा पनि यो कार्यक्रमको एउटा महत्त्व बेग्लै छ गाडीहरू सम्बन्धी भावनाले।
एकदमै
र सर त म तिमीलाई यसो ब्रेकमा जानु अगाडि म तिमीलाई सोधिहाल्छु, what day is it today?
एकदमै म भन्छु पनि समीर, हुन त आजको what day भनेर आजको दिनको बारेमा विशेष कुरा गर्नको लागि हामीसँग अतिथि पनि हुनुहुन्छ, तर सोधिहालेको प्रश्नको उत्तर दिनुपर्दा आज हामी नेपाली हिन्दू धर्म मनाउने नेपाली नारीहरूको लागि आज हरितालिका तीज, आजको दिन हामीहरू व्रत बसेर शिवको पूजा आराधना गरेर मनाउँछौँ। तर मैले फेरि पनि भने आज यसमा विस्तृत रूपमा हामीलाई जानकारी दिनको लागि संस्कृतिविद शशि थापा पण्डितजी हामीसँग हुनुहुन्छ। उहाँसँग धेरै कुराहरू सोध्न छन्, कौतूहलता छन्, त्यसैले कहीँ पनि नजानुहोला, च्यानल पनि चेन्ज नगर्नुहोला। एउटा छोटो ब्रेकपछि हामी आइ नै हाल्छौँ। ब्रेकपछि यहाँहरूलाई स्वागत छ गुड मर्निङ नेपालमा। अहिले चाहिँ साँच्चीकै ब्रेक हो समीर।
त्यही त, सरिताले आज सुरुमै ब्रेक गरिदिइसकेको थियो, बोल्नु अगाडि म एकछिन आत्तिन थालिसकेको थिएँ, तर we all brought it back, केही छैन। गेस्ट आइसक्नु भएको छ।
एकदमै हामीसँग गेस्ट आइसक्नु भएको छ। अघि हामीले यहाँलाई भने चाहिँ शशीजी हामीसँग हुनुहुन्छ। शशीजी, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हार्दिक नमस्कार छ यहाँहरूलाई नै।
शशीजी, तपाईँलाई पहिले गरेर तपाईँलाई पनि तिजको शुभकामना।
हस्, धन्यवाद।
आज हामी तपाईँ नै आउने भएर हामी पनि सजिएर आएका छौँ र यो दर्शकहरूलाई त हामीले शुभकामना दिइसकेका छौँ। अब एउटा कुरा भन्दिनँ, तपाईँ यसको विद पनि हुनुहुन्छ, संस्कृति सम्बन्धी हुनुहुन्छ, छोटकरीमा यो तिजको मुख्य महिमा के हो?
हजुर,
हामीले तिज किन मनाउँछन् महिलाहरूले, अथवा यो पुरुषलाई पनि हो?
यो सर्वप्रथम त प्राचीन समयमा पुरुष र महिला दुवैले बस्थे व्रत, तिजको व्रत।
ए
अनि कालान्तरमा आउँदै गएपछि एउटा हामीहरूको कामहरू जुन विभाजन भयो, महिलाले गर्ने पुरुषले गर्ने भन्दै गएपछि अब व्रत भनेको चाहिँ नि हजुरको अलिकति हार्ड नै हुन्छ, किनकि भोको बस्नुपर्ने हुन्छ। अझ पहिला पहिला त व्रत बस्दा त हजुरको के भन्छ भोकै एकदम निलाहार बस्नु पर्थ्यो होइन। यसले गर्दा पुरुषहरू बाहिर काम गर्न जाने हुँदा महिलाहरू घरभित्रै बस्नुपर्ने, घरभित्रै बस्दाखेरि शारीरिक रूपमा त्यति कमजोर नहुने हुनाले पछि बिस्तारै महिलाहरूमा चाहिँ नि व्रतहरू पुरुषमा भन्दा महिलाहरूमा सर्दै गएर उनीहरूले आफ्नो ऊ जस्तो एउटा पेवा जस्तो महिलाहरूको अहिले देखिँदा महिलाहरू मात्र व्रत बस्ने जस्तो देखिएको हो, तर कालान्तरमा महिला र पुरुष दुवैले बस्थे।
ए यो कुरा थाहा थिएन हामीलाई, थाहा थिएन, मलाई पनि थाहा थिएन।
कति राम्रो कुरा, यो त मलाई थाहै थिएन। सर यहाँ पनि बस्न थाल्नुहोस्। अब हामीले घरका हाम्रा श्रीमान, बुवा, हाम्रो पुरुष साथीहरूलाई पनि भन्नु पर्यो। फेरि व्रत बस्दाखेरि यसको हामीसँग रिलिजियस फाइदाहरू मात्रै छन् कि यसले ज्यानलाई पनि आफ्नो शरीरलाई पनि स्वास्थ्य गराउँछ कि? र फेरि हाम्रो तिजको व्रतमा अघि समीरले भनेको जस्तै पशुपतिसँग के रिलेसन छ?
तिजको व्रत कस्तो भने शारीरिक रूपमा पनि एकदमै फाइदा छ व्रत, किनभने अहिले साइन्टिफिक उसबाट पनि के निस्किसकेको छ भने व्रत बस्नु चाहिने एउटा निलाहार, एउटा 24 घन्टा हामी व्रत बस्छौँ, पानी समेत नखाइ भने रोगले हामीलाई केही छैन भने निलाहार बस्नु राम्रो। 24 घन्टा हामी व्रत बस्दाखेरि हाम्रो शरीरभित्रको अर्ग्यानहरूले चाहिँ नि काम गर्न पाउँछन्, मेसिनहरू चलाएको चलै गर्दाखेरि तात्छ नि त होइन। त्यस्तै गरी केही समय चाहिँ नि उनीहरूलाई ब्रेक दिनुपर्छ भने जस्तै शरीरको अङ्गहरूलाई पनि ब्रेक दिने काम चाहिँ नि हाम्रो व्रतले गर्छ। त्यसले गर्दा हाम्रो अङ्गहरू चाहिँ सुचारू रूपमा चल्छ व्रतहरूले गर्दा, त्यो एउटा साइन्टिफिक छ। अनि व्रतको अब अर्को हजुरले अर्को पाटो सोध्नुभयो, धार्मिक पाटो, शिवलिङ्गमा यसको के महत्त्व छ भन्नुभयो। शिवलिङ्ग भन्ने बित्तिकै एउटा लिङ्ग भन्ने बित्तिकै मानिसहरूको उत्पत्तिको केन्द्र हो त्यो होइन। किनभने यो संसारै एउटा उत्पत्तिबाट उत्पत्ति नभइकन संसार रहँदैन होइन। उत्पत्ति केबाट हुन्छ त? एउटा महिला र पुरुषको दुईजनाको अर्ग्यानबाट नै एउटा सृष्टिको सञ्चालन हुन्छ, सृष्टिको जन्म हुन्छ। त्यही तत्त्वलाई देखाउनको लागि हाम्रो ऋषिमुनिहरू भनौँ, जसले चाहिँ नि एउटा लिङ्गको महत्त्व र पुरुषको एउटा महिलाको अर्को अङ्गको महत्त्व दुइटै शिवलिङ्गमा पुरुषको लिङ्गलाई मात्र हामीले एउटा शिवको लिङ्ग मात्र भन्छौँ, त्यो होइन कि त्यसमा तल जुन एउटा भाग हुन्छ, जुन जलहरी भन्छौँ हामी, त्यो चाहिँ नि महिलाको अङ्ग हो। त्यो दुइटै अङ्गको संयुक्त रूप नै शिवलिङ्ग हो। महिला शक्ति प्लस पुरुष प्लस प्रकृति दुवैको मेल नै शिवलिङ्ग हो। यसको आधारमा हामीले शिवलाई मात्र भन्छौँ, त्यहाँ पार्वतीको र शिवको दुवैको पूजा हुन्छ।
ए भनेपछि अब यसो तपाईँले भनिहाल्नुभयो शिव र पार्वती दुवैको पूजा हुँदो रहेछ, केले गर्दा होला त हाम्रो संस्कृतिमा कि यो पुरुष अहिले पुरुषमा बढी अब ध्यान गरेर हो कि हामीलाई यो कुरा थाहा थिएन, मलाई यो कुरा थाहा थिएन। भनेपछि अब आजको दिन भनौँ न, हामी किन शिवलाई नै फोकस गरेका छौँ पार्वतीको सट्टा, यदि दुवैको यसमा भूमिका छ भने?
होइन, कस्तो भने कालान्तरमा जाँदाखेरि जुन अङ्ग देखिन्छ नि त्यसलाई चाहिँ नि बढी फोकस जान्छ।
हजुर
र अर्को पितृसत्तात्मक उसले गर्दा पनि पुरुष र महिलामा चाहिँ नि जस्तै पुरुषहरूले एउटा श्रीमती मर्यो भने उसले जति नै बिहा गर्न पाउँछ होइन, तर महिलाले एउटा श्रीमान बितिसकेपछि अहिलेको कन्डिसनमा त गाह्रो छ भने पहिला त झन् कति थियो।
हजुर।
त्यसले गर्दा एउटा पुरुष चाहिँ नि महान हो है महिलाको लागि भन्ने देखाउनको लागि चाहिँ एउटा पुरुषमा मात्र त्यो एउटा शिवलिङ्गलाई मात्र महिलाले आफूले गर्ने हुँदाखेरि शिवलिङ्गलाई फोकस गर्यो र त्यो भित्रको तत्त्व एक त नजानेर नबुझेर पनि हो सर्वसाधारणले। अर्को किनभने पूजामा हामीले दुइटै अब यसको पूजा बेलुकी पख हामीले सबै पूजा एउटा व्रत बसेपछि महिलाहरूले बेलुका पूजा गर्छन्, त्यसमा उमा र महेश्वर भनेर दुइटैको एउटा हामीले बालुवामा भनौँ केमा एउटा प्रतिमूर्ति बनाउँदाखेरि शिव र पार्वती दुवैको पूजा गर्ने गरिन्छ।
ओके, कस्तो राम्रो कुरा, हामीलाई त कति कुरा थाहा पनि थिएन र हामीले नै बनाएकै कल्चर रहेछ यो, अलिकति यस्तो बनाएको भनेको।
ए
अब विधिपूर्वक, यदि विधिपूर्वक व्रत बसियो, आजको दिन व्रत बस्ने हो भने चाहिँ खास कसरी बस्नुपर्छ?
अब यो हामी हाम्रो किनभने मर्निङ समय जुन बिहानको समय एकदम राम्रो हो। अब हामी त रातभरि खाने, बिहान 8-9 बजे उठ्ने, 10-11 बजे नुहाउने गर्छौँ। व्रत भनेको एउटा शारीरिक रूपमा र एउटा साइन्टिफिक रूपमा के हो भने 4 बजे उठ, 4 बजे नुहाइ धुवाइ गर र शुद्ध मनले बस, होइन? 4 बजे उठ्दाखेरि हाम्रो स्वास्थ्यको लागि 4 बजे भनौँ या 5 बजे सूर्य नउदाउँदै हामी उठ्यौँ भने हाम्रो स्वास्थ्यको लागि पनि फाइदा गर्छ। हामी ढिला उठेर व्रत बस्दाखेरि व्रतको महिमा हुँदैन, किनकि शारीरिक रूपमा पनि हुन्न र मानसिक रूपमा पनि दिमागलाई गाह्रो भइरहेको हुन्छ ढिला उठ्दा। त्यसकारण व्रतमा चाहिँ के विधि छ भने बिहानै उठ, तिमी 4 बजे उठ र तिमी नुहाइ धुवाइ गरेर शुद्ध मनले बिहानदेखि नै एउटा भगवान्को एउटा आराधनामा बस भन्ने छ, होइन? अब त्यो गर्दाखेरि के हुन्छ भने हाम्रो मन सबभन्दा ठुलो कुरो मन नै हो। मन को पवित्रताको लागि नै एउटा आत्माको शुद्धता, मनको पवित्रताको लागि नै हामी व्रत बस्छौँ। व्रतको दिन किनभने हामीलाई नराम्रो नसोच, अपवित्र नबोल, होइन, अपवित्र चिज नखाऊ, त्यो भन्नुको मतलब तिमीसँग पोजिटिभ वे जुन रेहरू धेरै बढाऊ, तिमीमा पोजिटिभ नेगेटिभ होइन कि पोजिटिभ आस्था, पोजिटिभ भित्रको त्यो भाइब्रेसनहरू बढी बढाऊ भन्नको लागि चाहिँ नि व्रतहरूले त्यो उद्देश्य चाहिँ नि पुरा गर्नको लागि ठुलो भूमिका खेलेको छ।
एनर्जी।
मलाई एउटा सोध्न मन लाग्यो, जस्तो हामीले अब पढ्ने हो भने यसको बारेमा अब जहाँ चाहिँ यहाँ पढ्ने हो भने आज तिजमा चाहिँ नि महिलाहरूले चाहिँ नि शिव जस्तै पति पाउनु भने पार्वतीले व्रत बस्या भन्ने किसिमले यो सुरु भएको भनेर हामीले पढ्न पाउँछौँ। यसको त्यो एउटा मात्र पाटो हो कि यो तिजको अर्को पाटोहरू पनि छन्?
अब कस्तो छ भने शिव जस्तै पति पाऊँ भनेर शिवलिङ्गको पूजा एकदम प्राचीन वेदकालदेखि नै सुरु भएको हो, होइन?
हजुर
वेदकालमा शिवलाई संहारकर्ताको रूपमा, शिष्ण देवताको रूपमा भन्छ।
हजुर हजुर हजुर।
शिष्ण भनेको लिङ्गकै नाम हो। शिष्ण देवताको रूपमा उनलाई पूजा गरिन्थ्यो। र यसरी शिवलाई पूजा गर्दै आउँदाखेरि यसको पाटो के छ भने शिवलाई जुन रूपमा हामीले पूजा गर्दै आउँछौँ यो चाहिँ एकदम प्राचीन भएको भएर यसलाई चाहिँ नि अहिलेसम्म पनि निरन्तरता दिँदै आएको हो।
ओके ओके, त्यो निरन्तर त्यही नै, सरी मैले भन्न खोजेको त्यही नै हो त, मतलब तिजको मुख्य महिमा भनेकै पार्वती र शिवकै मात्र हो कि त्यसमा अरू पनि पाटो संस्कृतिबाट हेर्दाखेरि मैले बुझ्नु खोजेको त्यति मात्र।
होइन, यसमा के छ भने समाजमा चारवटा आश्रमहरू छन्, होइन?
हजुर
हामीले धर्मशास्त्रबाट हाम्रो सनातन धर्ममा चारवटा आश्रमहरू छन्।
हजुर हजुर,
तीमध्येको पनि चार आश्रममा गृहस्थ आश्रमलाई सबभन्दा ठुलो मानिएको छ।
राइट
किनभने गृहस्थ आश्रम भनेको एउटा संसारलाई चलाउने, निरन्तरता दिने एउटा सृष्टिको गर्ने आश्रम हो। तिमी गृहस्थ आश्रम धर्म मानेर पनि धार्मिक बन्न सक्छौ र तिमीले मोक्ष प्राप्त गर्न सक्छौ भन्नको लागि नै शिव र पार्वतीको मिलन देखाएको हो, होइन?
राइट, ओके,
अब शिव र पार्वतीको मेल जुन अघि हजुरले क्वेसन गर्नुभयो, शिव लिङ्ग, शिवलाई किन पतिको रूपमा महिलाहरूले उ गर्छन्, होइन?
राइट,
शिव यस्तो पुरुष हो जस्तो अब अहिले हामीहरू एउटा के भन्छ महिलावादी भ्यूबाट हेर्छौँ र शिवलाई गाली गर्छौँ भनौँ है। तर शिवलाई गाली किन महिलाहरूले पुरुष शिव जस्तै श्रीमान चाहन्छन् भने शिवले उनको सती मरिन् उनको श्रीमती, उनले कति विक्षिप्त भएर ठाउँ ठाउँ त्यो एउटा मरिसकेको लास बोकेर ठाउँ ठाउँ उनी यो भारतखण्डमा डुले नि, होइन?
हजुर,
यसरी डुल्दाखेरि एउटा पत्नीको लागि त्यति बियोग खप्ने भनेपछि कति माया गर्दो रहेछ नि त। त्यस्तो माया मेरो श्रीमानले पनि गरोस् भन्ने उद्देश्य चाहिँ नि महिलाहरूले शिव जस्तै पति पाऊँ भनेको चाहिँ नि त्यही समर्पण भाव मेरो पतिमा पनि होस्, मेरो श्रीमानमा पनि होस् भनेर शिवजीलाई को जस्तै पति
त्यो त्यहाँ राइट राइट।
कस्तो कति थाहा नभएको कुरा कति रमाइलो बुझाइदिनु भयो यहाँले।
पाऊँ भनेको
अब अहिलेको परिप्रेक्ष्यमा कुरा गर्नुपर्दा तिज त एउटा हट टपिक जस्तै बनेको छ, विशेष गरेर पुरुष साथीहरूलाई ओ विकृति बढ्यो र यस्तो भयो अरे, होइन होइन।
मलाई किन हेरे म?
अब अहिले आज यहाँ not that you're against it, होइन। अनि हामी अहिले कहाँ छौँ त? हामीले साँच्चीकै अब यहाँ त संस्कृति यस्तो विज्ञ हुनुहुन्छ, अहिले हेर्दाखेरि साँच्चीकै विकृतितर्फ लागेको हो कि यसलाई के हो, अहिले हामी कहाँ छौँ?
होइन। तपाईँहरूले यति बुझ्नुहोस् है, विकृति भन्ने मानिसहरूले यति बुझ्नुपर्छ कि समाज र संस्कृति भनेको एउटा जिस्ट मात्र हुन्छ, तर त्यसमा निरन्तर रूपमा चेन्ज भएर जान्छ समयको परिवर्तन अनुसार। हिजो हामी नै सानो हुँदा यस्तो रेस्टुरेन्टहरू भन्ने हुने थिएन, होइन?
हो
यस्तो अहिलेको जस्तो पार्टी प्यालेसहरू हुने थिएन। हामी कहाँ हुन्थ्यौँ त? माइतीमा हुन्थ्यौँ या मामा घरमा हुन्थ्यौँ, होइन, या घरमा, यति तिन ठाउँमा त मनाइन्थ्यो नि।
हो
अब त्यहाँभित्रको पनि सबै ग्यादरिङ हुने कसको घरमा हुन्छ, एक दिन त्यसको घरमा, जस्तै जेठो छोराको घरमा हुन्छ कि कान्छो छोरा, त्यसरी गरिन्थ्यो, होइन? अब अहिले समयले परिवर्तन ल्याउँदै गर्दा के भने अहिले हामी विवाह एउटा श्राद्ध भनौँ, श्राद्धको भोज समेत पार्टी प्यालेसमा दिन्छौँ भने अनि तिजको चाहिँ नि हामी घरमा त गर्न अहिले त किनभने एउटा एक त हामी काठमाडौँमा सबैजना यहीँ सहर केन्द्रित भएको छौँ होइन, कसैको एउटा कोठा हुन्छन्, कसैको घर भए पनि सानो ठाउँ हुँदैन।
हो,
त्यसले गर्दा अब अहिले हरेक चिज हामी पार्टी प्यालेसमा गर्छौँ भने महिलाको तिज दर खाने चाहिँ किन गर्छौँ? दर त पहिलादेखि खाने हो नि, आज मात्र
Right right right
एकदम सही हो,
खाने होइन नि त। पहिला हो, अहिलेको महिलाहरू हरेक क्षेत्रमा बाहिर सार्वजनिक रूपमा बाहिर हिँड्न थालेको छ होइन। पहिलाको महिला त्यति कामकाजी रूपमा बाहिर निस्कन थिएनन् र उनीहरूको साथीभाइ हुन्थेनन्, घर र माइती बामौली बाहेक उनीहरूको ठाउँ हुन्थेन र उनीहरू त्यहीँ नै सीमित हुन्थ्यो भने अहिलेको महिलाहरू हरेक ठाउँमा छन्। अब भनौँ हरेक पुलिसको क्षेत्रमा छन्, आर्मीको क्षेत्रमा छन्, सञ्चारको क्षेत्रमा छन्, हरेक ठाउँमा महिलाहरू भएपछि उनीहरूलाई पनि एउटा दाजुभाइ सोसर त्यो ठाउँको ऊहरूले दाजुभाइ सम्झेर दिदीबहिनी सम्झेर एउटा तिज खुवाउँछन् भने यसलाई विकृति किन मान्ने?
सही हो,
मलाई चाहिँ यो विकृति लाग्दैन। अर्को कुरा विकृति कहाँनिर छ भने जस्तो अहिलेको गीतहरू जुन छ होइन, एउटा हामी एउटा लोक संस्कृतिको पोइन्ट अफ भ्यूबाट हेर्दा जुन एउटा तिजको भाका छ नि, यो भाका गीत गाउन् उनीहरूले सबै यो गीतहरू छ, बजार ल्याउन् गीतहरूले होइन, त्यो पनि म नलिउ भन्दिनँ, तर काहीँ न काहीँ उनीहरूको गीतमा त्यो भाका होस् के, हाम्रो लोक संस्कृतिको जुन भाका छ नि, जस्तै रोपाइँमा एउटा भाका छ, दसैँमा एउटा भाका छ, तिजको एउटा भाका छ, तिहारको एउटा भाका जुन छ नि हाम्रो त्यो लोक संस्कृतिको, त्यो भाका नमेटिउन्।
हो, तिजको भाका होस्,
त्यो भाका उनीहरूले गीतको उसमा हाले पनि त्यो कतै न कतै मिस हुन्छ।
right.
त्यसरी चाहिँ नि उनीहरूले गीत सङ्गीतलाई अगाडि बढाउँदाखेरि जति निकाल त्यो राम्रो हो, किनभने लोक संस्कृति बच्छ, तर त्यो भाका लोप नहोस् भन्ने म चाहन्छु। त्यसमा चाहिँ मैले विकृति देखेको छु।
अनि एकदम एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो तपाईँले। मलाई एउटा सोध्न मन लाग्यो, जस्तो भोलि ऋषि पञ्चमी छ, आज तिज, यो दुईवटामा कुनै मेल छ त्यहाँ?
हजुर।
किन यो वर्ष फेरि दुईजना दुई दिन लगातार पऱ्यो भन्ने पनि कुरा छ। यो दुई बिचमा केही रिलेसन छ कि छैन?
अब भाद्र शुक्ल द्वितीयाको दिन हामी दर खान्छौँ, तृतीयाको दिन व्रत बस्छौँ भने भाद्र पञ्चमीको दिन चाहिँ नि, किनभने चतुर्थी चाहिँ नि गणेश चौथी पर्छ, त्यो दिन खाली हुन्छ।
हजुर।
अब यो चन्द्रमा अनुसार चाहिँ नि, हजुरको के हुन्छ भने हामीहरूको तिथि सबै त्यसमा पर्छ। अब तिथि कहिलेकाहीँ घटबढ हुँदाखेरि कहिले अर्को दिन पर्छ, यो चाहिँ पञ्चमी हो, तृतीयाको दिन हामी व्रत बस्छौँ भने पञ्चमी एक दिन ग्याप हुन्छ, कहिले कहिले चाहिँ नि त्यो पञ्चमी र चतुर्थीसँगै पर्दाखेरि चाहिँ हामी भोलिपल्टै पर्छ, अब त्यसरी हुन्छ।
ओके, ए ओके,
अनि तिज र ऋषि पञ्चमी चाहिँ नि अलिकति अलग अलगै हो।
हजुर
तिज भनेको र हरितालिका तिज, हरितालिका भनेको चाहिँ नि एउटा विभिन्न नाम दिइन्छ।
हजुर,
हरितालिका भन्ने बित्तिकै कुनै समयमा पार्वतीले चाहिँ नि एउटा महादेव मलाई पति पाऊँ भनेर उनले विष्णुलाई, उनका बुवाले विष्णुलाई दिएर बिहा गरिदिन्छु भन्दा उनले मानिनन्, शिवसँगै नै म बिहा गर्न चाहन्छु, किनकि उनले सतीलाई कतिसम्म उ गरेको थाहा थियो कि यिनले मलाई त्यति नै माया गर्छन् भनेर पार्वतीले चाहिँ उनलाई तपस्या गर्ने उनको बुवाले भनौँ कुनै ठाउँमा गएर बसिन्, उनले बुवालाई विद्रोह गरिन् होइन।
ए राइट राइट राइट, हजुर,
त्यो बेलामा म शिवलाई नै बिहा गर्छु भनिसकेपछि उनी हरे कतै लुकाएर उनको साथीहरूले राखिदिएला, त्यसलाई हरि भनेर हरि, अनि त्यसरी हरितालिका उनले गरेको उसलाई भएको भएर हरितालिका पनि भनिन्छ।
ए
अनि हरिताल भन्ने एउटा उसमा पुष्पमा चिजमा चाहिँ नि उनले नुहाएर पूजा गर्ने भएको भएर पनि यसलाई हरितालिका भन्ने विभिन्न विद्वानहरूको छ, एउटै राय त मिल्दैन यो कुराहरू है।
हजुर हजुर
यसरी हरितालिका तिज हो यो। हरितालिका तिजमा चाहिँ नि शिवजी, हाम्रो त अब यहाँ स्वस्थानीको पनि महिमा छ, यसमा पनि पार्वतीले नै व्रत शिवलाई पाऊँ भनेर व्रत बसेको कुरा त्यसमा उल्लेख छ र यसमा यो पनि तिज पनि त्यहीसँग सम्बन्धित छ।
हजुर
यसमा चाहिँ नि के हो भने एउटा शिव जस्तो श्रीमान पाऊँ होइन। यसमा चाहिँ नि म के भन्छु भने म त नेपालको भ्यालेन्टाइन भन्छु तिजलाई, किनभने एउटा प्रेमको श्रीमान र श्रीमती बिच भनौँ या विवाह नभएको महिलाले एउटा थाहा नै नपाएको पुरुषको लागि व्रत बसिरहेको हुन्छ
हजुर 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 हजुर,
हो, हो,
होइन। त्यो भनेको त एउटा आफूलाई कोही भेट्दैछु, ऊ मेरो लागि यस्तो होस् भनेर उसले पहिल्यै कल्पना गर्नु र पाइसकेकोलाई मेरो यस्तो होस् भनेर उसको लागि उसँग धेरै समयसम्म बाँचिराख्नु पाउन् भनेर एउटा व्रत बस्छन् नि, र एउटा निष्ठा दुईजनाको बिचको प्रेम हो कि त्यो। जस्तै त्यो बेलामा अब अहिले हामी माइत जाने भन्छौँ, घरमै पनि बस्दा पुरुष महिलाहरू तिजको दिन दर खाने दिनदेखि नै पुरुषहरूले सबै सघाउँछ, महिलाहरूले केही गर्नु पर्छ, पकाउने खुवाउने।
हो,
अब अहिले समय अलि उ भएको छ, पुरुषहरूले पकाउने, तिजको पकाउने भनेकै पुरुषहरूको भागमा होइन, अनि महिलाहरूले खाने, भोलिपल्ट महिलाहरूले केही भान्सा पुरै पुरुषहरूले भान्सा छुने, महिलाहरूले गर्नु पर्दैन।
ए हजुर हजुर हजुर
अनि भनेपछि महिलाले एक उसमा चाहिँ आजाद छोडिदिएको हो नि त।
हजुर हजुर
अनि त्यो भनेको ऊ पनि मेरो पुरुष या मेरो घर भनौँ, पुरुष भने पनि घर भने पनि घरको राम्रो, एउटा महिलाले भगवान्मा आस्था के त परिवारको राम्रो होस्,
हजुर
एकदमै।
परिवार राम्रो भनेकै श्रीमानको आयु हो, बच्चाहरूको आयु हो, घरका सासु ससुर सबै राम्रो भयो भने त त्यो श्रीमतीको लागि हुन्छ।
जरुर
त्यसको लागि चाहिँ नि महिलाले तिज बस्छन् भने पञ्चमी, ऋषि पञ्चमी भनेको चाहिँ एउटा महिलालाई पुराणमा के छ भने कुनै पनि चिजमा पुरुषको अङ्ग छ र त्यो शुद्धिकरणको लागि चाहिँ नि उ गरिन्छ।
एकदम।
कस्तो राम्रो कुरा भनिदिनु भयो यहाँले, कति धेरै कुराहरू थाहा भयो, कति कुरा गर्न मन थियो, समय सकियो।
तर टाइम हेर्नु न, टाइमको
यहाँको समयको लागि धेरै धेरै धन्यवाद। र यो भनिदिनु भयो तिज हामी सबैको लागि हो, महिला पुरुष हामी सबैजनाको लागि हो।
कस्तो नयाँ कुरा
नेपाली भ्यालेन्टाइन्स डे नै भनिदिनु भयो, साँच्चीकै हामी रातो पहिलो पनि लागेका छौँ।
यो जाउँ।
फेरि एकचोटि समस्त तिज मनाउनु हुने सबै नेपाली हिन्दू नारीहरूको लागि ह्याप्पी तिज, यहाँलाई पनि ह्याप्पी तिज भन्दै हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। भोलि बिहान फेरि 8 बजे आउने नै छौँ। यहाँहरूको दिन एकदमै शुभ रहोस्। धन्यवाद।
नमस्कार।
यहाँहरूले पनि यो।
Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.